जय जय श्री राधे। आज भाइटीकाको दिन अथवा कार्तिक शुक्ल द्वितीयाको दिन, जुन दिन दाजुभाइ तथा दिदीबहिनीहरू आपसमा चाहिँ काग तिहारको दिनदेखि निम्ता गरेर दिदीबहिनीले दाजुभाइलाई बोलाएर जुन पहिले परापूर्वकालमा यमुनाजीले यमराजजीलाई आफ्नो दाईलाई बोलाएर टीका लगाइदिनु भएको थियो, त्यो दिनको चाहिँ परम्परालाई धान्दै आफ्नो दाजुभाइलाई यमराजले कहिले छुन नपाउन्, कुनै दुःख कष्ट नपरोस् भनेर, त्यस्तै दिदीबहिनीलाई पनि कुनै कष्ट नपरोस् भनेर दाजुभाइ सधैँ संरक्षकको रूपमा उपस्थित हुनेछु भनेर बाचा गर्दै आज एक आपसमा टीका ग्रहण गरिन्छ। त्यही लाई भाइटीका अथवा दिदी यसरी भनिन्छ। पहिला चाहिँ यमराज भाइ र यमुना दिदी हुनुहुँदो रहेछ, त्यसैले भाइलाई टीका लगाइदिनु भएको यमुनाले र त्यसैले यसलाई भाइटीका भनिन्छ है त। अब यो कसरी लगाउने त भन्ने कुरा हामीलाई प्राय अचेल कस्तो चलेको छ भने खुरुक्क खानेकुराहरू विभिन्न प्रकारका जसलाई जे मनपर्छ है ल्याउने, अनि अगाडि यसो दियो कलश गणेश राख्ने, अनि त्यसपछि फटाफट टीका लगाइदिने, खानेकुरा आदान प्रदान गर्ने, अनि कोसेलीहरू आदान प्रदान गर्ने, त्यतिमा भाइटीका मनाइरहिएको छ। तर यो खास भन्ने हो भने अष्टचिरञ्जीवीको विधिपूर्वक पूजा गरेर एक आपसमा दीर्घायुको सङ्कटहरूको नाश होस् भनेर अष्टचिरञ्जीवीहरूसँग चाहिँ माग गरेर स्तुति गरेर र त्यसैको प्रसादको रूपमा टीका ग्रहण गर्ने हो। त्यसको लागि के गर्नुपर्दछ त भन्ने कुरा यहाँ मेरा छोराछोरीलाई पनि चाहियो अरे, त्यो भएर चाहिँ मैले यो भिडियो बनाएर छोडिदिएर म आफू पनि टीका लगाउन जाँदैछु। हजुरहरूलाई पनि आवश्यक पऱ्यो भने हेरेर यही अनुसार गर्न सक्नुहुनेछ। र यसमा हामीले के के तयार पार्नुपर्छ, मैले जाने अनुसार, मैले गरे अनुसार है, म विद्वान पनि होइन, म पण्डित पनि होइन, त्यही पनि मैले जाने अनुसार चाहिँ दियो कलश गणेश ठिक्क पार्ने र हामीले जहिले पनि पहिला कुनै पनि कार्य सुरु गर्नभन्दा पहिला श्री गणनायक गणपतिको पूजा गर्नुपर्दछ भनिएको छ। र त्योभन्दा पनि दियो र कलशलाई पहिला गरेर, पहिला पूजा गरेर अनि गणेशको गर्नुपर्दछ। पहिला दियोलाई आवाहन गर्ने, जल चढाएर अथवा फुलले आवाहन गर्ने, हे दीपज्योति नारायण नै आइदिनुहोस्, म कहाँ आएर बस्दिनुहोस् भनेर बत्ती दियो बालेर त्यसपछि त्यसमा आवाहन गरिसकेपछि आसन दिने, कुशको आसन दिने, त्यसपछि पाद्यम भनेर जल चढाउने, म हजुरको गोडा धुँदैछु भन्ने भावले, त्यसपछि अर्घ चढाउने, हस्ते अर्घ्यम समर्पयामी भनेर हातमा म अर्घले हजुरको हात धोइदिँदैछु भन्ने हो यो। त्यसपछि मुखे आचमनम समर्पयामी, मुखमा चाहिँ आचमन कुला गर्नुहोस्, शुद्ध हुनुहोस् भनेर अब बसाउने आसनमा, त्यसपछि मुखे आचमनम पुनः आचमनम फेरि आचमन गर्ने, त्यसपछि यो आचमन एउटा कपुर जलको, अर्को चाहिँ मसलाहरू राखेको तुलसी राखेर त्यो जलले आचमन गराउने, त्यसपछि पञ्चामृतम समर्पयामी अनि पञ्चामृत चढाउने। पञ्चामृतमा गाईका 5वटा अमृतहरू जुन महसहित सक्खर, मह, घिउ, दही, दुध, यी 5वटा कुराहरू मिलाएर पञ्चामृत बनाउने, त्यसमा अलिअलि मसला पनि छर्न सक्नुहुनेछ र त्यसरी बनाएको पञ्चामृत चढाउने, हजुर ग्रहण गर्नुहोस् भनेर। अनि शुद्ध जलम स्नानम, त्यसपछि शुद्ध जल गङ्गा जलहरू के कति छ त्यसले चाहिँ स्नान गराउने, स्नान गर्नुहोस् भनेर चढाउने। त्यसपछि धूपम दीपम नैवेद्यम, धूप दीप चन्दन अक्षता के कति छ सम्पूर्ण अर्पण गर्ने, फुल चढाउने र धूप दीप, अब त्यसपछि धूप चढाउने, धूप चाहिँ अर्घ पहिला धूप चढाउने, त्यसपछि दीपले दीप चढाउने, त्यसपछि अनि प्रसादी चढाउने। यसरी दीप कलश गणेशको तिनटैको यसरी गर्ने र तिनटैलाई गरिसकेपछि एकैचोटि हजुरले धूप दीप नैवेद्य चढाए पनि हुन्छ। त्यति गरिसकेपछि अष्टचिरञ्जीवी एउटा केराको पातमा राख्थ्यौँ हामीले, अब जेमा सक्नुहुन्छ एउटा राखेर त्यहाँ 8वटा चाहिँ गोबरका थुप्रा बनाउनुहोस् अथवा पैसाका 8वटा उ गर्नुहोस् अथवा सुपारी राखेर 8वटा त्यहाँ जनै सुपारी राखेर गर्न सक्नुहुनेछ 8 ठाउँमा। र केही पाउनु भएन भने फुल राख्नुहोस् 8 ठाउँमा, टक्क फुल राख्नुहोस्, त्यहाँ आसन 8वटा कुश राख्नुहोस्। अनि त्यसपछि चाहिँ 8वटा फुल 8वटा कुश राखेर त्यसरी अघि जसरी हामीले दीप कलश गणेशलाई पूजा गऱ्यौँ नि, त्यसरी नै पहिला आवाहन गर्ने, आउनुहोस् भनेर नि आसन कुश राखिदिने प्रत्येकमा, त्यसमा नाम उच्चारण गर्दै गर्दै गर्ने अष्टचिरञ्जीवीहरूको पूजा। त्यसमा नाम भन्दछु म पहिला पूर्व मार्कण्डेय नमः, मार्कण्डेय आवाहनम आसनम पाद्यम जे जे हामीले तयार पारिराखेका हुन्छौँ यसलाई दाहिनेतिरबाट टक्क मिलाएर राखिएको हुन्छ। पहिले आवाहनम गरिसकेपछि आसन दिने, त्यसपछि पाद्यम जल चढाउने, गोडा धोएँ भन्ने भावले, अनि आचमनम दिने, अनि पुनः आचमनम, अनि होइन पाद्यम, अनि अर्घ्यम, अनि आचमनम, अनि पुनः आचमनम, अनि शुद्ध जलमा स्नानम। त्यसरी सबैलाई पालै पिलो गर्ने। अब म एउटालाई गरेर देखाइदिन्छु, हजुरहरूले त्यही अनुसार गरिदिनु होला है त। अतः पूर्वदले हे ओम मार्कण्डेय नमः, ओम आवाहनम, हे मार्कण्डेय आइदिनुहोस्। मका अब हामीलाई सबैलाई संस्कृत आउँदैन होइन, त्यही भएर आफूले आफ्नै भाषामा भन्ने, मार्कण्डेय भगवान हे अष्टचिरञ्जीवीका अग्रपूजन आइदिनुहोस्, हजुर यहाँ बसिदिनुहोस् भनेर आवाहन गर्ने। आवाहन आएर बस्नुभयो भन्ने भाव लिने। त्यसपछि आसनम समर्पयामि हो मार्कण्डाय नमः, आसनम समर्पयामि। त्यसपछि अर्घ्यम पाद्यम समर्पयामि, मैले गोडा धोएँ भनेर पाद्यम जल चढाउने, पाद्यम समर्पयामि मार्कण्डाय नमः। त्यसपछि अर्घ जल यहाँहरूले मैले ठिक्क पारेको छु यहाँ। त्यसपछि अर्घ्यम समर्पयामि हो मार्कण्डाय नमः, अर्घ्यम समर्पयामि, हस्ते अर्घ्यम समय हातमा अर्घले चढाएँ भनेर। अनि मुखे आचमनम समर्पयामि हो मार्कण्डाय नमः, आचमनम समर्पयामि, मुखे आचमनम पुनः आचमनम समर्पयामि मार्कण्डाय नमो नमः, मार्कण्डेय नमो नमः। ओम अमी पञ्चामृतम समर्पयामि मार्कण्डेय नमो नमः भन्ने। अनि शुद्ध जलम स्नानम समर्पयामि मार्कण्डेय नमो नमः। अनि चन्दनम सिन्दुरम जे जे छ हामीसँग, चन्दनम सिन्दुरम तिलम एवं समर्पयामि, तिल जौले पूजा गर्ने। पुष्पम समर्पयामि ओम मार्कण्डेय नमो नमः भनेर पुष्पम फुल धूप दीप चढाउने होइन। त्यसपछि धूपम दीपम नैवेद्यम, धूप दीप नैवेद्यहरू चढाउने, यसरी धूप बाल्ने। यहाँ अष्टचिरञ्जीवीलाई पनि एकैचोटि आठैलाई पूजा गरिसकेपछि धूप चढाए पनि हुन्छ। यसरी चढाइसकेर अनि चढाउने, यसरी धूप दीप दिने, यसरी मार्कण्डेय नमो नमः, यसरी अष्टचिरञ्जीवी देवताय नमो नमः भनेर सबैलाई यसरी पूजा गर्ने। मार्कण्डेय भइहाल्यो होइन। त्यसपछि व्यासजीलाई पूजा गर्ने अनि आवाहन गर्ने, त्यसरी जसरी मार्कण्डेयलाई गर्ने त्यसरी नै। त्यसपछि परशुरामजीलाई गर्ने। अनि त्यसपछि दक्षिण नैऋत्य द्रोणिम भनेको अश्वत्थामालाई गर्ने, द्रोणाचार्यका छोरा हुनुहुन्छ अश्वत्थामा, उहाँलाई गर्ने। त्यसपछि कृपाचार्यन आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्धजलम स्नानम धूपम दीपम नैवेद्यम वस्त्रभेटी समर्पयत। ओम हनुमन्ते नमः। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्धजलम स्नानम धूपम दीपम नैवेद्यम वस्त्र समर्पय। द्रोणी पछि कृपाचार्य मैले फेरि भन्छु। पहिला मार्कण्ड्याय नमः आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्धजलम स्नानम धूपम दीपम नैवेद्यम वस्त्र समर्पयत भनेर सबै थोक चढाउने। त्यसपछि परशुरामाय नमः व्यासाय नमः भनेर व्यासजीलाई चढाउने। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्धजलम स्नानम धूपम दीपम नैवेद्यम वस्त्रभेटी समर्पयत। त्यसपछि परशुरामाय नमः आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्धजलम स्नानम धूपम दीपम नैवेद्यम वस्त्रभेटी समर्पयत। त्यसपछि अश्वत्थामाय नमः आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्धजलम स्नानम धूपम दीपम नैवेद्यम वस्त्रभेटी समर्पयत। त्यस पश्चिमे दले वायव्य बलि देवताय नमः बलिलाई चढाउने अष्टचिरञ्जीवीमा आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्धजलम स्नानं धूपं दीपं नैवेद्यं वस्त्रभेटी समर्पयेत्। उत्तरे हनुमन्ते नमः। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनं पुनः आचमनं शुद्धजलं स्नानं धूपं दीपं नैवेद्यं वस्त्रभेटी समर्पयेत्। विभीषणाय नमः। ओम आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनं पुनः आचमनं शुद्धजलं स्नानं धूपं दीपं नैवेद्यं वस्त्रभेटी समर्पयेत्। त्यसपछि सबै भयो, विभीषणजीलाई पनि भयो यसरी। त्यसपछि त्यहीँ षष्ठीका देवी पनि हामीले जन्म उत्सवमा त पूजा गरिन्छ, यहाँ पनि सम्झिए हुन्छ। यसरी धूप दीप नैवेद्य, त्यसपछि एकैचोटि सबैलाई नैवेद्य चढाउने, धूप दीप नैवेद्य सबै चढाइसकेपछि एक ठाउँमा एउटा भाँडामा सानो दुनामा अथवा जेमा भए पनि यमराजलाई राख्ने, त्यहाँ एउटा कुण्ड पनि बनाउने, गोबरको कुण्ड नजिकै, अनि यमराजको पूजा गर्ने। त्यहाँ यमराजाय नमःलाई पनि त्यसरी नै ओ यमाय नमः आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनः आचमनम शुद्ध जलम स्नानम धूपम दीपम नैवेद्यम। अष्टचिरञ्जीवीहरूलाई, मेरो दाईलाई, मेरो बहिनीलाई, मेरो दिदीलाई चाहिँ रक्षा गर्नुहोस्, कुनै दुःख कष्ट नपरोस्, रक्षा गर्नुहोस्, आयु वृद्धि गराइदिनुहोस् भनेर प्रार्थना गर्ने। त्यस्तै यमराजलाई दुःख कष्ट नदेऊ यमराज भनेर पूजा गरिसकेपछि यमराजको जुन त्यो पूजा गरेको भाँडो छ त्यसलाई लगेर बाहिर राख्ने, ढोका बाहिर, र सङ्घारमा ल्याएर कुचो र पखालेर, कुचो र त्यो लोहोरो चाहिँ मजाले पखालेर ल्याएर त्यहाँ राखेर पूजा गरेर ठिक्क पार्ने। त्यसपछि यमराजलाई बाहिर राखेपछि अनि त्यो दाजुभाइलाई जुन राखिएको छ त्यहाँ दिदीबहिनीले पहिला पानीको घेरोले चाहिँ घेरा लगाउने, 3 फेरा त्यो ट्याक्क दैलो नेरी पुर्याउँदै बाहिर कटाइदिँदै फाल्दै गर्ने, फेरि यसरी घुम्ने, फेरि दैलो नेरी ल्याएर पुरो बाहिर पानी कटाइदिने, फेरि त्यसरी नै घुम्ने, फेरि पानी कटाइदिने। त्यसपछि गएर तेलले धारा लाउने, फेरि त्यसरी तेलले घेरो लाउने। त्यो किन गरिएको भन्दा यो तेलको घेरोले चाहिँ नसुकुन्जेल मेरो दाजुभाइलाई नचला है यमराज भनेर यमराजलाई बाहिर राखेर नचलाउनुहोस् भनेर त्यसरी घेरो लगाउने 3 फेरा। त्यो घेरा लगाइसकेपछि अनि बाहिर आएर अनि त्यो जुन ओखर राखिएको हुन्छ, ओखर पहिला पूजा गर्ने, मैले भन्न बिर्सेँ, यमराजको पूजा सँगसँगै ओखरको पनि पूजा गर्ने र बाहिर त्यहाँ कुचो त्यो लोहोरो त्यो पनि पूजा गरेर अनि त्यसलाई फुटाएर बाहिर फालिदिने, कुचोले लगार्ने र ढोका लगाइदिने। एकछिन ढोका लाएर अनि भित्र दाजुभाइको पूजा गर्न सुरु गर्ने, अङ्ग अङ्गमा पूजा गर्ने, मेरो दाजुको अथवा मेरो भाइको यो अङ्गमा कुनै रोग नलागोस् भन्दै भन्दै सम्झिएर अङ्ग अङ्गमा पूजा गर्ने, शिरमा पूजा गर्ने, सम्पूर्ण गर्ने। अनि शिरमा तेल लगाइदिने, तोरीको तेल, कानमा तेल हालिदिने भनिन्छ, अब कसलाई के सुट हुन्छ होइन, त्यो अनुसार गर्नुहोला। र कपाल कोरिदिने, ऐना देखाइदिने, माला लगाइदिने, धूप दीप नैवेद्य दाजुभाइलाई पनि यस्तो सबै थोकले पूजा गरिसकेपछि त्यसपछि आफ्नो अनि ढोका अब खोल्नु भए पनि हुन्छ। धेरै बेर त्यो यमराजको जुन राखिएको छ नि त्यो बाहिर मात्रै होइन, नदेख्ने ठाउँमा लगेर राख्नु भयो, दाजुभाइले नभेट्ने नदेख्ने ठाउँमा राख्नु भनिन्छ। त्यो राखेर आएर अनि यसरी पूजा गरेर माला धूप अनि खानेकुराहरू सबै थोक दिने, एक आपसमा सप्तरङ्गी टीका लगाउने, जुन 7वटा रङ्गहरूको टीका पनि निरको टीका कहिले पनि नसुक्ने खालको हुन्छ, त्यो टीका लगाएपछि चाहिँ जो टीका नसुकुन्जेल नहटुन्जेल मेरो दाजुभाइलाई केही नहोस् भन्ने भावले लगाउने हो। यसरी टीका, त्यो टीका लगाउनुभन्दा पहिला फेरि अलिकति मैले भुलिहालेँ, टीका लगाइदिनुभन्दा पहिला आएर ढोकामा 7वटा टीका लगाइदिने, त्यो सातैवटा टीकाको सप्तरङ्गी टीकाको 7वटा टीका टक्क पहिला ढोकामा लगाइदिएपछि सप्तरङ्गी टीका त्यसपछि मात्रै लगेर दाजुभाइलाई टीका लगाइदिने र दाजुभाइले दिदीबहिनीलाई टीका लगाइदिने। एक आपसमा खानेकुराहरू, गिफ्टहरू के के, कोसेलीहरू के के दिनुभएको छ, प्रेमको चिन्हहरू त्यो चाहिँ साटासाट गर्नुहुनेछ, गर्न सक्नुहुनेछ। यसरी टीका लगाउनु आज उत्तम मानिन्छ। यो मेरो लागि पनि हो र जो जसलाई इच्छा छ यो हेरेर टीका लगाउन सक्नुहुनेछ। मैले जान्ने र मैले गर्ने यति नै हो, म यसरी नै टीका लगाउँछु। यसमा अब जान्ने पण्डितजीहरूले त विभिन्न पढेर त्यहाँ पढ्ने कुराहरू हुन्छ, त्यो पढेर पनि लाउनुहुन्छ। जसले जानिँदैन, संस्कृत पनि जानेको छैन, बुझेको पनि छैन, के गर्ने पनि थाहा छैन, उहाँहरूले यसरी लगायौँ भने हाम्रो यो टीका पूर्ण हुनेछ। हाम्रो बुवाहरूले हामीलाई यसरी नै सिकाउनु भएको थियो। जय जय श्री राधे, राधे राधे।